समानुपातिक दियो भने त्यहाँको लिडरसिप पनि हुन्छ, त्यहाँको प्रतिनिधित्व पनि हुन्छ भन्ने लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि हिजो सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको थियो, सबैले समानुपातिक फिर्ता गरे भनेर घोषणा गर्ने एउटा ट्रेन्ड चल्यो हिजोदेखि।
त्यो त
अधिकांश संसदीय पार्टीका उम्मेदवारहरू, समानुपातिक उम्मेदवारहरूले हिजोबाट आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै सबैले घोषणा गरिसक्नुभयो।
मजाले बुझाइसकेपछि बुझिसकेपछि त्यो कुरा आउँदैन क्या। अब 4 मानाको भात पकाएको छ, 10 जनाले खाने भएपछि त समस्या भइहाल्यो नि। अनि त्यो कुरामा चाहिँ हामीले बुझ्नुपर्छ। तर आफूले घोषणा गरे पनि के अरे त्यहाँ अलिकति ब्रिफिङ गरिदिएको भए उहाँहरूले त्यो रोइलो गर्नुहुन्न थियो। तर मेयर साहबको के अरे माननीयज्यूको पनि समय नभएको, यता बुझ्नेले पनि बुझ्न खोज्दा पनि टाइम नमिलेको, जसले गर्दाखेरि असमय भएको छ। हिजोदेखि त्यो कुराहरू मिलिसकेको छ। हिजो अस्तिको दिनको रोइलोहरू मात्रै हो त्यो। अब मलाई चाहिँ लागेको मेरो तर्फबाट मैले त्यो डिसिसन गर्ने कुरा पनि आउँदैन, तर मेरो तर्क चाहिँ के हो भने प्रत्यक्ष जितेको ठाउँबाट समानुपातिक दिनु हुँदैन, त्यहीँबाट प्रत्यक्ष नै लिडरसिप गर्छ। अनि दोस्रो चाहिँ जहाँ जहाँ हार्यो हाम्रो मान्छेहरू त्यहाँ त्यहाँबाट चाहिँ समानुपातिक दियो भने त्यहाँको लिडरसिप पनि हुन्छ, त्यहाँको प्रतिनिधित्व पनि हुन्छ भन्ने लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि हिजो सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको थियो, सबैले समानुपातिक फिर्ता गरे भनेर घोषणा गर्ने एउटा ट्रेन्ड चल्यो हिजोदेखि।
त्यो त
अधिकांश संसदीय पार्टीका उम्मेदवारहरू, समानुपातिक उम्मेदवारहरूले हिजोबाट आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै सबैले घोषणा गरिसक्नुभयो, मैले समानुपातिक उम्मेदवार फिर्ता लिएँ भन्दै। अब यसरी सबैजनाले फिर्ता लिने हो भने यो चारजनालाई कहाँबाट पुऱ्याउनुहुन्छ, कसरी लानुहुन्छ?
होइन, त्यो व्यक्तिगत सोच मात्रै हो नि त। पार्टीले चाहिँ उहाँहरूलाई फिर्ता गर भनेकै छैन नि त। पार्टीले फिर्ता गर भनेकै छैन, सुन्नु है।
अब उहाँहरूले नैतिकताको आधारमा पनि त पार्टीले दिँदा पनि लिनुहुन्न नि त।
व्यक्तिगत होइन, व्यक्तिगत घोषणाले त्यो पद फिर्ता हुँदैन होइन, त्यो समानुपातिको नाम फिर्ता हुँदैन, सुन्नु है। र जानुपर्ने चाहिँ को भन्दा म जान्न भन्ने मान्छे पनि योग्य, दक्ष, तार्किक कुरा गर्ने मान्छे माथि पुग्नुपर्छ र त्यो चारैवटा क्लस्टरबाट जानु पनि पर्छ फेरि, होइन?
जस्तै जीवन विष्टलाई सबैले हेरिरहनु भएको छ, जीवन विष्टलाई लानुपर्छ भनेर, तर उहाँले हिजो भर्खर सामाजिक सञ्जाल आफ्नो फेसबुकबाट स्ट्याटस लेख्दै मैले समानुपातिक उम्मेदवारबाट आफू फिर्ता लिइसकेँ भनेर घोषणा गरिसक्नु भएको छ।
होइन, त्यो उहाँ जानुहुन्छ नि। यस्तो अब धेरैजनाले रोइलो गरेपछि, धेरैजनाले म म म भनेपछि बुझ्नेले त म घर परिवार सम्झिनु न, कुनै चाहिँ जिद्दी केटा छोरा छ, कुनै चाहिँ बुझ्ने छ। अनि जिद्दीले धेरै जिद्दी गरेपछि म खान्न भनिदियो भने त्यो अर्कोलाई चाहिँ कस्तो हुन्छ त, उसले नखाने भयो म नि खान्न भन्ने खालको हुन्छ भन्ने हिसाबले इन्डाइरेक्टली मिलाउनको लागि लु तपाईँहरू गर्नुहुन्छ भने म छोड्छु नि त भने मात्रै, त्यो व्यक्तिगत कुरा मात्रै, त्यो व्यक्तिले गर्दाखेरि पार्टीले चाहिँ निकाल्यो अथवा नाम निकालिदियो भन्ने कुरै होइन क्या। त्यो चाहिँ मिलाउनको लागि हो क्या। नेतृत्वले के भनिरहेको छ भने यसमा रोइलो नगरिरहनुहोस्, पार्टीले अति आवश्यक कुरा जस्तै संविधान त कुरा गर्ने, तार्किक कुरा गर्न सक्ने, राजनीतिक सुझबुझ भएको, तत्कालीन राजनीतिक परिवेशमा तर्क दिन सक्ने मान्छे चाहिँ जानुपर्छ माथि जाँदाखेरि। किनभने अहिलेको चाहिँ पहिलाको जस्तो समानुपातिक अथवा सांसदहरू चाहिँ नाम बोल्न भन्न नसक्ने मान्छे छैनन्। अहिलेको त डक्टरेट डिग्री गरेको मान्छेहरू त्यहाँ गएको छ, त्यसलाई पनि चिरफार गर्ने कुरा चाहिँ हर्क साम्पाङ मात्रैले गर्न सक्दैन। त्यसो हुनाले अरू सातको सात संसदीय पार्टीको मान्छे चाहिँ दक्ष, अनुभवी, तार्किक कुरा गर्न सक्ने मान्छे जानुपर्छ, अनि मात्रै त्यसको प्रतिपक्षको रोल खेल्न सकिन्छ भनेर मेयर के अरे माननीय संसद के अरे सांसद हर्क साम्पाङज्यूले भनेको कुरा मात्रै हो क्या। तर त्यसो भनिरहँदा के हामी 110 जनाको 110 जना नै मान्छे नै केही नजान्ने मान्छे हो त भन्न खोजेको होइन।
तपाईँले भनेअनुसार आशा लामाहरू जस्तोलाई लानुपर्ने हो।
त्यसमध्ये पनि चारवटा क्लस्टरबाट, म नाम भन्दिनँ, चारवटा क्लस्टरबाट योग्य, एकदमै योग्य मान्छेहरू चाहिँ जानुपर्छ, जो चाहिँ चार प्रकारका महिला पनि पर्नुपर्छ, मधेसे र मुस्लिम पनि पर्नुपर्छ, आर्य खस आर्यबाट पनि पर्नुपर्छ, जनजातिबाट पनि पर्नुपर्छ, दलित समुदायबाट पनि पर्नुपर्छ। त्यसरी पारेर लानुपर्छ। त्यो पार्ने काम चाहिँ श्रमदाताको नेतृत्व तहले गरेर लान्छ। त्यसो हुनाले यसमा चाहिँ हिजोसम्मको रोइलो थियो, त्यो रोइलो मिलिसकेको अवस्था हो।
सर, तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। हिजो तपाईँहरूको पार्टीमा निस्वार्थ हामी सबैजना श्रमदान गर्न आयो,
यहाँ रोइलो भनेको तपाईँले अर्को फाल्टो जोड्नुभयो, नेतृत्वको विषयमा बहसै भएको छैन, यहाँ चाहिँ खालि समानुपातिको रोइलो भएको हो।
ज्ञानु चामलिङ सरहरू जस्तोले त केही न केही हामी कुर्सीमा चाहिँ चाहिँदैन रहेछ, हामीले त्यत्तिकै चाहिँ देश नबन्ने रहेछ भन्ने आइसक्यो सर।
उहाँहरूको पाटो फाल्टै हो। तपाईँको प्रश्नै उल्टो छ। पार्टीमा चाहिँ नेतृत्वको चाहिँ के अरे रोइलो छ भन्नुहुन्छ, अनि ज्ञानु चामलिङको कुरा गर्नुहुन्छ, उहाँको विषय नै फाल्टो हो। उहाँलाई नै सोध्नुहोस्, त्यसको विषय नै फाल्टो छ। फाल्टो विषयलाई लिएर यहाँ मिसाएर चाहिँ नाकमा बनाउने काम नगर्नु।
तपाईँ पनि त भावी मेयरको क्यान्डिडेट हो नि त,
होइन, म होइन, म होइन।
आम जनताहरूले त्यसरी हेरेको छ त।
अब मान्छेले भन्छ भने, जनताले भन्छ भने त्यो त एकदमै के स्वागत योग्य छ। तर मैले भनेको छु, म गर्छु भनेको छु कहिले छुइनँ। त्यसो हुनाले कसैले यसरी स्वार्थ लिएर आउँछ, कसैले नेतृत्व म गर्नु, कसैले जनताले गर्नुपर्छ, गरिदिनुपर्छ भनेर भन्छ भने त्यसको लागि।
हामी रेडी हुनुपर्छ। तर होइन उहाँहरू कोही होइन म हुन्छु भन्यो भने त त्यहाँ त गुटमा गुट तयार हुन्छ। त्यो भनेको श्रम संस्कृति पार्टी चाहिँ कमजोर हुनु हो। त्यसो हुनाले हामीले कहिले त्यसो भन्नु हुँदैन।
केही मैले सूचना पाएअनुसार धनबहादुर सरको नेतृत्वमा श्रमदान अगाडि बढ्ने भन्ने सुनेको भन्ने भएका छन्, कतिको तथ्य छ?
तपाईँलाई आधिकारिक हो, म नेतृत्व होइन, श्रमदाता हो। म श्रमदाता एउटा कुनामा गएर कति काम गर्न सक्छु, कति घन्टा गर्न सक्छु त्यो गरेर आउने मान्छे हो। म चाहिँ मैले चाहिँ ल है आज ल गएर गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ जस्तो लाग्छ मलाई। तर पार्टीले सोच्यो, श्रमदाताले भन्यो गर्नुपर्छ, गरिदिनुपर्छ भन्यो भने त त्यो गर्नु पनि पर्छ। किनभने त्यहाँ एज अ लिडर छैन भने गर्नु पनि पर्ने स्थिति हुन्छ। त्यसो हुनाले तर यो लिडरकै लागि चाहिँ भाँडभैलो गर्नुपर्छ भन्ने लाग्दैन मलाई। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
तिरको रोइलोहरू मात्रै हो। अब हिजोसम्म मिलिसकेको छ। कतिपय कुराहरू मान्छेले नबुझ्दा पनि त त्यसको चाहिँ प्रतिक्रियाहरू आउँछ नि त। मजाले बुझाइसकेपछि बुझिसकेपछि त्यो कुरा आउँदैन क्या। अब 4 मानाको भात पकाएको छ, 10 जनाले खाने भएपछि त समस्या भइहाल्यो नि। अनि त्यो कुरामा चाहिँ हामीले बुझ्नुपर्छ। तर आफूले घोषणा गरे पनि के अरे त्यहाँको योग्य मान्छे चाहिँ त्यहाँ श्रम संस्कृति पार्टीले पठाउनुपर्छ। म फिर्ता लिन्छु, म बस्छु भनेर त्यो छुट छैन श्रम संस्कृति पार्टीमा। गएर पार्टीको लागि उसले चाहिँ त्यो सांसदले त्यो समानुपातिकले रोल खेल्नै पर्छ।
र अहिले यो फिर्ता लिइराख्नु भएको छ नि, त्यो चाहिँ यता टिमबाट नभएर व्यक्तिगत हो।
व्यक्तिगत मात्रै हो त्यो, व्यक्तिगत मात्रै हो त्यो। टिम म फिर्ता लिन्छु भनेर कहाँ फिर्ता लिएर हुन्छ र? श्रम संस्कृति पार्टीले चाहिँ उहाँलाई आधिकारिक रूपमा फिर्ता लिनु भनेर भन्नु पऱ्यो क्या। त्यसरी आफूले सो घोषणा गर्ने हो भने अब हामी सबैले सो घोषणा गर्नु, श्रमदाता म होइन भन्दा पनि मिल्यो नि त, होइन र? त्यसरी त्यसरी हुँदैन, त्यो चाहिँ तुक हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
अब अहिले यो जन्मिँदै गरेको होइन पार्टी र यो पहिलो पटक भएर पनि हो उस्तो।
यस्तो हो, हामीसँग अनुभव छैन, सुझबुझ पनि अलिक कम छ हामीसँग होइन। अनि समानुपातिकको अलिकति हामीले त्यसको अर्थ पनि बुझेको छैनौँ जस्तो पनि लाग्छ मलाई होइन। को कसरी जाने त्यो क्लस्टर पनि थाहा छैन कतिलाई भनौँ, मैले सबै जानेछु भन्न खोजेको पनि होइन, होइन।
हो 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 हो
त्यो क्लस्टरहरू पनि थाहा छैन मान्छेलाई होइन। थाहा नभइसकेपछि त जानु पाउनु पऱ्यो नि भन्ने कुरा त सबैको हुन्छ नि त होइन। त्यो हाम्रो समाला नानाले राखेको कुरा उहाँको व्यक्तिगत भ्यू अनुसार ठिक हो उहाँले गरेको, तर अब उहाँले हामीले बुझाउनै सकेका छैनौँ क्या, र उहाँले बुझेकै छैन।
हो,
नबुझिकन बोलेपछि त त्यो त समस्या छ नि त। उहाँ नबुझ्ने भन्न खोजेको पनि होइन फेरि, तर त्यो जुन नियम सम्बन्धी, जुन क्लस्टर सम्बन्धीको, जुन खालको चाहिँ समानुपातिकको भूमिका सम्बन्धीको उहाँलाई जानकारी नभएको कारणले गर्दा पनि हो नि त भन्ने लाग्छ मलाई चाहिँ क्या।
मिलाएर हजुर। भनेपछि टिममा बुझाउन सकिएन सुरुमा त।
सुरुमा हामीले सुरुमै भूमिका बाँधेर बुझाइदिएको भए अथवा अघि पछि पनि बसेर त्यो विषयमा छलफल भएको भए सजिलो हुन्थ्यो।
हो, छलफल भएको भए।
अब हाम्रो मिना नाना जस्तोले त बुझ्नु भएको छैन, उहाँले त त्यहाँ कति कुराहरू उठाइरहनु भएको थियो, अहिले बुझ्नुभयो उहाँले, अब बुझेपछि ए यस्तो रहेछ भनेर उहाँ ब्याक भइरहेको अवस्था हो होइन।
हो
त्यसो हुनाले गर्दाखेरि अब यहाँ त त्यही पनि सुनसरीको त उहाँ त यहाँको समानुपातिक हो। अब मेरो साम्पाङले जितेपछि दुई दुईजना यहाँबाट किन जाने भन्ने कुराहरू रहन्छ होला मेरो विचारमा होइन।
हो हो हो
त्यसो हुँदाखेरि मिना नानाले होइन म ब्याक रहन्छु, अब पछिल्लो चरणमा फेरि म उम्मेदवारी हुन्छु, म जान्छु, धरान हाम्रै हो, श्रम संस्कृति पार्टी हाम्रै हो भन्ने हिसाबले उहाँले गर्नुभएको होला। तर मिना नानालाई छुट भए पनि जीवन विश्वलाई छुट छैन। फर्स्ट आर्यबाट अलिक एबिलिटी भएको योग्य र तार्किक कुरा के अरे यो विधान संविधान सम्बन्धी तर्क वितर्क गर्न सक्ने, राजसभा जस्तो दुई तिहाई नजिकको बहुमतको सरकारलाई तर्क दिन सक्ने र त्यसलाई प्रतिविरोध गर्न सक्ने मान्छे त जीवन विष्ट मात्रै हो संसदीय पार्टीमा। त्यसो हुनाले उहाँलाई छुटै छैन, उहाँ जानुपर्छ। मेरो पनि 100% 200% समर्थन हो उहाँप्रति त होइन। अब जस्तै अब हामीले चाहिँ माथि ओखलढुङ्गा 5 मतले हार्यो, त्यहाँबाट पनि दिनु पऱ्यो होला होइन।
हो
सँगसँगमा हार्यो त्यहाँबाट दिनु पऱ्यो, धनकुटामा हार्यो त्यहाँबाट दिनुपर्ने होला, इलाममा 1-2बाट हार्यो त्यहाँबाट दिनु पऱ्यो, पाँचथरबाट हार्यो त्यहाँबाट दिनु पऱ्यो, तेह्रथुममा हार्यो त्यहाँबाट दिनु पऱ्यो होला नि त। अरू यी मधेसतिर चितवनतिर पनि हारेका छन्, त्यहाँबाट पनि दिएर जानुपर्छ भन्ने कुराहरू।
हो,
तर सबैलाई अहिले चाहिँ 4जना मान्छे पठाउने हो, 87मा 2/3 नजिकको बहुमतको सरकार आयो भने त सबैजना जान पाइयो। तर अहिले नै हामी चाहिँ यो र त्यो भनेर हामी फुटको सङ्घारतिर पुग्यौँ भने त यो 7 सिट पनि भोलि 3 सिट 1 सिटमा आउन बेर लाउँदैन। त्यसो हुनाले तपाईँ हामी सबैजनाले बुझेर श्रम गर्नेतिर लागौँ, श्रम कति मैले गर्न सकेँ भन्नेतिर लागौँ, मैले के पाएँ भन्नेसँग पनि भन्दा पनि त्यो गरेर जानुपर्छ भन्ने लाग्छ। र यहाँ म चाहिँ समानुपातिको सम्पूर्ण 110जना जो जो नाम लिस्टमा परेछन् उहाँहरूले सबै कुरा नजिकको मान्छेसँग आफूले बुझेको छ भने बुझेको कुरा पनि सेयर गरौँ, अरूलाई पनि बुझाउँ, आफूले पनि बुझ्ने कोसिस गरौँ। गरेपछि यो समस्या हुँदैन। अब अहिले संसदीय पार्टी समानुपातिक व्यवस्थापन गर्न नसकेको भनेर राष्ट्रिय स्तरबाट एक खालको न्युजै बनिरहेको अवस्था छ।
नसकेको हो। हजुर।
त्यसलाई चाहिँ होइन रहेछ, बाहिर हावा मात्रै रहेछ, भित्र त्यस्तो होइन रहेछ भन्ने खालको बनाउनलाई 110जना समानुपातिको नाम बन्द सूचीमा परेका सम्पूर्ण के अरे संवाददाताहरूलाई म अपिल पनि गर्छु, सबैजनाले हामीले बुझौँ, बुझ्नु पनि पर्छ, बुझ्ने कोसिस पनि गरौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।